प्रधानमन्त्री बालेन भोटो जात्रा हेर्न पुगेकोमा यस्तो प्रश्न। रातो मच्छिन्द्रनाथको रथ जात्राको अन्तिम दिन यही असार 6 गते जावलाखेलमा भोटो देखाउने जात्रा सम्पन्न भएको छ। सो भोटोको अवलोकन गर्न राष्ट्र प्रमुख उपस्थित हुने परम्परा अनुसार राष्ट्रपति रामचन्द्र पौडेल सो कार्यक्रममा उपस्थित रहेका थिए। उनीसँगै प्रधानमन्त्री बालेन शाह लगायतका उच्च पदस्थ अधिकारीहरू पनि जावलाखेल पुगेका थिए। बालेन भोटो जात्रा हेर्न पुगेको बारेमा सामाजिक सञ्जालमा एक प्रयोगकर्ता प्रश्न गर्छन्, कोही शाक्य बज्राचार्य गुबाजु वा भोटो जात्राबारे जानकार हुनुहुन्छ भने मलाई एउटा कुरा सिकाइदिनु पर्यो। बर्खी नसकेको सरकार प्रमुख भोटो जात्रामा जान मिल्छ कि नयाँ नेपाल नयाँ चलन भनेर प्रश्न गर्दै। उनले प्रश्न गर्नुको सन्दर्भ हो, बालेनका पिताको गत मंसिर 15 गते निधन भएको थियो। पितृ शोकमा रहेको बेला पूजा आजामा संलग्न हुन नहुने कतिपय समुदायहरूको प्रचलन रहेको हुन्छ। तर यो शोकको समय कति हो भन्ने मानिस मानिसमा र समुदाय समुदायमा फरक फरक धारणाहरू रहेका पाइन्छन्। बालेनको केसमा अहिले उनका पिता बितेको 6.5 महिना बितिसकेको हुनाले उनी भोटो जात्रामा सहभागी हुन नहुने भनेर प्रश्न गर्नु पनि त्यति सान्दर्भिक भन्ने देखिँदैन। अनि बालेन शाहले क्रिया सके लगत्तैदेखि राजनीतिक भेटघाट र रासोपा प्रवेशको तयारी थालेका थिए। त्यस्तै चुनावको प्रचारको क्रममा उनले विभिन्न मठ मन्दिरहरूमा पुगेर पूजाआजा पनि गरेका थिए। उनले माघ 6 गते झापा 5 मा उम्मेदवारी दर्ता गरे लगत्तै उनी पाथिभरा माईको दर्शन गर्न पुगेका थिए। यसरी 1.5 महिनामा नै उनले पूजाआजा सुरु गरिसकेको देखिएको थियो। यो फोटो माघ 8 गते बालेनले सामाजिक सञ्जालमा सेयर गरेको फोटो हो। त्यसपछि देशभर चुनाव प्रचारमा हिँड्दा बालेनले धेरै मठ मन्दिरहरूको भ्रमण पनि गरेका थिए। त्यसैले बालेनले बरखीलाई धेरै अगाडि नै पुकाइसकेका थिए भनेर बुझ्न सकिन्छ।
नमस्ते, नमस्ते।
अब फेरि भोटो जात्राकै कुरा गरौँ। वर्षा र सहकालका देवताका रूपमा पूजा गरिने रातो मच्छिन्द्रनाथको रथ जात्राको अन्तिम दिन मणि माणिक्य जडित भोटो प्रदर्शन गर्ने एक ऐतिहासिक प्रचलन हो। खासमा यो भोटोको मच्छिन्द्रनाथसँग कुनै पनि सम्बन्ध रहेको छैन। भोटो एक जात्राको क्रममा भेटिएको हुनाले मच्छिन्द्रनाथको साथमा नै राखिएको हो भन्ने किंवदन्ती स्थानीयहरूबीच प्रचलित रहेको छ। यस बारेको कथा मैले नेपाली लोककथा च्यानलको लागि भनेर तयार गरेको थिएँ। अब प्रस्तुत छ भोटो जात्राका केही झलकहरू र ब्याकग्राउन्डमा म सो कथाको अडियो पनि प्रस्तुत गर्नेछु। एक पुरानो किंवदन्ती अनुसार काठमाडौँ उपत्यकाको टौदहमा एक जोडी नाग बस्ने गर्दथ्यो। टौदहमा ती नागहरूका राजा कर्कोटक नाग आफ्नी पत्नीको साथ लामो समयदेखि सुखपूर्वक बसिरहेका थिए। एकपटक के भयो भने कर्कोटक नागकी रानी नागिनको आँखामा समस्या देखियो। कर्कोटक नागराजले मानव रूप लिएर पत्नीको आँखाको उपचार गराउन वैद्य खोज्न हिँडे। ललितपुरभरि खोज्दा पनि उनले कोही भेटाउन सकेनन्। त्यहाँ उनले भक्तपुरमा एकजना जान्ने ज्यापु वैद्य छन् भन्ने सुने। त्यसैले खोज्दै खोज्दै नागराज कर्कोटक भक्तपुरमा रहेका ज्यापु वैद्यको घरमा पुगे। ती नागराजले ज्यापु वैद्यलाई टौदह लगे। ती वैद्यले नागिनको आँखामा एउटा मलम लगाइदिए। नभन्दै त्यही मलमले उनको आँखा निको पनि भयो। ज्यापु वैद्य केही दिनपछि कस्तो छ त, ठिक छ कि छैन भनेर फेरि बुझ्न भनेर टौदह पुगे। नाग नागिन दुवैजना अति नै प्रफुल्ल भएर वैद्यको स्वागत गरे अनि मिठा मिठा परिकार पकाएर खान दिए। उनलाई अनेक प्रकारका उपहार पनि दिएर पठाए। त्यसरी नागराजले दिएका उपहारहरू मध्ये एउटा अति नै झिल्के भोटो पनि थियो। विभिन्न मणि माणिक्य जडिएको झलझल टल्कने भोटो ती वैद्यलाई अति नै मन पर्यो। त्यो भोटो लगाएर हिँडेपछि उनको छुट्टै शान हुने गर्दथ्यो। नागराजकी रानीलाई निको पारेका वैद्य भनेर उनको कीर्ति पनि सबैतिर फैलियो। एक दिनको कुरा हो, सधैँ झैँ ती वैद्य नागराजले दिएको उपहार भोटो लगाएर हिँडिरहेका थिए। एउटा भूतले वैद्यलाई देख्यो। ती वैद्यले लगाएको अति नै आकर्षक भोटो देखेर त्यो भूत अति नै लोभियो।
मणि जडेको त्यस्तो आकर्षक भोटो त उसले जिन्दगीमा कहिले पनि देखेको थिएन। त्यसैले उसलाई त्यो भोटोको खुबै लोभ लागेको थियो। ज्यापु वैद्य आफ्नो खेतमा काम गर्नको लागि जाँदै थिए। खेतको हिलो मैलोमा भोटो मैलिन्छ भनेर उनले भोटो खोलेर खेतको आलीमा राखे अनि खेत खन्न थाले। यही हो मौका भन्ने ठानेर भूतले उनको त्यो भोटो चोरेर भाग्यो। भूत भाग्नै लाग्दा वैद्यले देखिहाले र हत्तन पत्त कोदालो फालेर उनी भूतको पछि पछि लागे। तर भूतलाई भेटाउन मान्छेले के सक्थे? एकैछिनमा भूत गायब भयो। भूतसँगै भोटो पनि गायब भयो। यसरी गायब भएको देख्ने बित्तिकै ज्यापु वैद्यले थाहा पाइहाले कि यो भूत नै हो भनेर। कर्कोटक नागले दिएको बहुमूल्य भोटोको यसरी चोरी भएपछि ती वैद्य तान्त्रिकको शरणमा गए। तर तान्त्रिकले पनि कुन प्रकारको भूत हो भनेर ठम्म्याउन भने नसकेको हुनाले उनले एउटा सुझाव दिए। पाटनमा मच्छिन्द्रनाथको रथ तान्ने बेलामा रथ जावलाखेल पुगेपछि काठमाडौँमा बस्ने सबै भूतहरू त्यहाँ जात्रा हेर्न आइपुग्छन्। त्यसैले त्यही यो भूत पनि त्यही भोटो लगाएर आउन सक्छ। त्यही गएर भूतलाई समात्नु। तान्त्रिकको कुरा सुनेर वैद्य अलि ढुक्क भए। त्यसबेला पनि पाटनमा मच्छिन्द्रनाथको रथ तान्ने र मच्छिन्द्रनाथको रथ तानेर जावलाखेल ल्याइ पुर्याउँदा सबै उपत्यकावासीहरू जात्रा हेर्न जाने गर्दथे। ज्यापु वैद्य पनि त्यही जात्रा हेर्न पुगे। उनलाई जात्रा हेर्नुभन्दा पनि भोटो चोर्ने भूत समात्नु थियो। नभन्दै मडी माडिके टल्कने झलझली झल्केको भोटो लगाएर भूत पनि जात्रा हेर्न आएको रहेछ। तर समस्या चाहिँ घरि एकातिर झिलिक्क देखिन्थ्यो अनि तुरुन्तै गायब हुन्थ्यो, अनि फेरि अर्कोतिर टुप्लुक्क देखिन्थ्यो अनि फेरि गायब हुन्थ्यो। झिलिक मिलिक झिलिक मिलिक गर्दै भूत वैद्यको हात नै परेन। दिनभरि झिलिक मिलिक झिलिक मिलिक हुँदा हुँदै एकपटक त वैद्यले च्याप्पै पाखुरा समाते भूतको। वैद्यले अचानक समात्दा तर्सेको भूतले डराएर हेऱ्यो। वैद्यले भने, बल्ल हात पर्यो, ल अब खुरुक्क खोल मेरो भोटो। भूतले भन्यो, किन दिने, यो त मेरो भोटो हो। वैद्यले जङ्गिँदै भने, कर्कोटक नागराजले दिएको यो मेरो भोटो तैँले चोरेर भागेको होइनस्? भूतले ढुक्क भएर भन्यो, मैले कसैको केही पनि चोरेको छैन, म त एकदम असल भूत हुँ। वैद्यले सोधे, नचोरेको भए यो मेरो भोटो तँसँग कसरी भयो त? भूतले भन्यो, मैले बारीको पाटोमा भेटेको यो भोटो तेरो त हुनै सक्दैन। यसरी भूतले मेरो भोटो भन्यो अनि वैद्यले पनि मेरो भोटो भन्यो। दुईटैले मेरो मेरो भन्दै दुईजना बीच निकै नै झगडा हुन थाल्यो। यसरी झगडा हुन थालेपछि जात्रा हेर्न आएका काठमाडौँका सबै मानिसहरू जात्रा हेर्न छोडेर वैद्य र भूतको झगडा पो हेर्न थाले। जात्रा हेर्न छोडेर सबै मानिसहरू एक ठाउँमा झुप्प भएर बसेको देखेर जात्रा हेर्न आएका राजा गुणकामदेवले सोधे, त्यहाँ के भयो हेर त, के को भिड हो त्यस्तो? त्यसपछि राजाका सैनिक र भातारहरू त्यहाँ पुगे। त्यहाँ पुगेर हेर्दा दुईजना झगडा गरिरहेका रहेछन्। ती दुवैजनालाई समातेर उनीहरूले गुणकामदेवको अघिल्तिर उभ्याए। राजा गुणकामदेवले सोधे, के भयो, तिमीहरू किन झगडा गरिरहेको? वैद्यले अघि सरेर भन्यो, सरकार, यसले मेरो भोटो चोरेर भाग्यो। मलाई कर्कोटक नागराजाले उपहार दिएको यो भोटो यसले चोरेर यसरी ढल्काई ढल्काई लगाएर हिँडिरहेको छ, हेर्नुहोस् त सरकार। वैद्यको कुरा सुनेर राजाले बोल्न नपाउँदै भूतले अघि सरेर भन्यो, होइन सरकार, होइन, यो भोटो मेरै हो, मेरो आफ्नै हो, मैले यसको चोरेको होइन। यसरी वैद्य र भूत दुवैजनाले भोटो आफ्नै भएको दावी गर्न थाले। त्यसपछि राजालाई समस्या पर्यो। जसले जे दावी गरे पनि राजाले तथ्य र प्रमाणको आधारमा मात्रै निर्णय गर्नुपर्ने हुन्छ। त्यसैले यो कसको भोटो हो भन्ने बारेमा निर्णय गर्नको लागि उनले सबै प्रमाण पनि खोज्दै सोधे, ल तिमी भन, तिमीसँग के प्रमाण छ यो भोटो तिम्रै हो भन्ने? भूतले भन्यो, यो भोटो मैले नै लगाइरहेको छु, यही त प्रमाण हो। अर्काको भोटो कसैले लगाउन दिन्छ? मैले लगाएको भोटो मेरो भएन त? राजाले भने, यो त कुनै प्रमाण भएन। तर वैद्य तिमी भन, तिमीसँग के प्रमाण छ त? वैद्यले भने, सरकार, मलाई यो भोटो कर्कोटक नागले दिएको हो, उसैलाई सोधे प्रष्टै हुन्छ। वैद्यको कुरा राजालाई चित्त बुझ्यो, तर कर्कोटक नागलाई तुरुन्तै बोलाउन सम्भव थिएन। त्यसैले राजाले भूतसँग भोटो फुकालेर मच्छिन्द्रनाथको रथमा नै छोडेर जान भने। त्यसपछि उनले भने, तिमीहरू दुवैजना प्रमाण लिएर आऊ अनि जसको प्रमाण पुग्छ उसैले भोटो लिएर जाऊ। राजाको कुरा नमान्ने कुरै भएन। त्यसैले भूतले सो भोटो खोलेर त्यही मच्छिन्द्रनाथको रथमा छोडिदियो अनि दुवैजना फर्के। त्यस लगत्तै वैद्य टौदह पुगे। उनले कर्कोटक नागलाई सबै कुरा बताउन भनेर त्यहाँ पुगेका थिए।
तर कर्कोटक नाग त्यस बेलामा एक गोप्य अनुष्ठानमा लागेको हुनाले व्यस्त रहेको भन्दै कर्कोटक नागिनले उनीसँग भेट्न नमिल्ने कुरा बताइन्। उनले वैद्यलाई कर्कोटक समक्ष सबै कुरा सुनाइदिने बाचा पनि गरिन्। त्यसको भोलिपल्ट फेरि पनि वैद्य टौदह पुगे। नागिनले कर्कोटक नागलाई सबै कुरा बताएकी रहेछन् अनि कर्कोटक नागले वैद्यको लागि सन्देश छोडेका रहेछन्। नागको सन्देश वैद्यलाई सुनाउँदै नागिनले भनिन्, हे वैद्यज्यू, कर्कोटक नागको तपाईलाई अति नै महत्वपूर्ण सन्देश छ। उहाँ भन्नुहुन्छ, मान्छे जन्मेपछि अवश्य पनि मर्नुपर्छ, काम सुरु गरेपछि अन्त्य गर्नुपर्छ। त्यस्तै गरेर सबै कुराको एउटा आयु हुन्छ, त्यो आयु सकिएपछि त्यसलाई नै फिर्ता पाउनुपर्छ भनेर त्यसलाई फिर्ता पाउने आशा गर्नु हुँदैन। त्यसैले हे वैद्यजी, कर्कोटक नागले त्यो भोटोभन्दा अझ राम्रो भोटो दिनु भनेर मलाई अराउनु भएको छ। त्यसैले यो भोटो लिनुस्, त्यो पहिलाभन्दा अझ राम्रो छ। यसलाई जतन गरेर राख्नुभयो भने यसको आयु लामो होला, हेलचेक्राइँ गरेमा यसको आयु छोटो होला। तर आयु सकिएपछि पनि फेरि फिर्ता पाऊँ भनेर जिद्दी चाहिँ नगर्नुहोला। यसरी कर्कोटक नागबाट वैद्यले अर्को अझ राम्रो भोटो उपहार पाए अनि अझ त्योभन्दा पनि बहुमूल्य ज्ञान पनि प्राप्त गरे। त्यसैले उनले पुरानो भोटोको माया मारे। तर भोटो त मच्छिन्द्रनाथको रथमा नै राखिएको थियो। भूतसँग भोटो आफ्नो हो भन्ने कुनै प्रमाण नै थिएन। त्यसैले उसले दाबी गर्न जाने कुरै भएन। वैद्यले पनि अर्को भोटो पाइसकेको र हराएको भोटोप्रति कुनै लोभ नभएको हुनाले उनले दाबी गर्न पनि गएनन्। अर्को वर्षको भोटे जात्रासम्म पनि कसैले भोटो लिन नआएपछि राजा गुणकामदेवले यो भोटो कसको हो भनी मच्छिन्द्रनाथको रथका चारै कुनाबाट देखाउने आज्ञा दिए। तर कसैले पनि साक्षी प्रमाणसहित सो भोटो लिन आएनन्। त्यस वर्ष कोही नआएपछि अर्को वर्ष मच्छिन्द्रनाथको रथ जात्रामा पनि त्यो भोटो कसको हो, प्रमाण भए लिएर आऊ भनेर रथको चारै कुनाबाट देखाउन थालियो। त्यसपछि त त्यो भोटो देखाउने वार्षिक प्रचलन नै सुरु भएको हो भन्ने किंवदन्ती रहेको छ। मच्छिन्द्रनाथ रथ जात्रा काठमाडौँ उपत्यकाको सबैभन्दा लामो रथयात्रा हो। यस जात्रा हेर्न काठमाडौँ उपत्यकाका तिनै सहरहरूबाट श्रद्धालु भक्तजनहरू पाटन जाने पुरानो प्रचलन हो। यो थियो मच्छिन्द्रनाथको भोटो जात्राको र कर्कोटक नागको कथा। भोटो जात्रामा प्रधानमन्त्री र राष्ट्रपति लगायतका उच्च पदस्थ अधिकारीहरू सामेल भएको र यो जात्राको कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।